तिम्रो बुद्धि शिव बाबातिर जानु पर्दछ। अहिले यहाँ पनि त्यही हो। शिव बाबा माथिको जो ज्योति हुन्छ नि, त्यो ज्योतिलाई बाबालाई याद गर्ने हो। अरू कुनै ब्रह्म बाबालाई याद गरेर त्यो एउटा माध्यम त हो, यसरी हो भनेर बुझाउनलाई बुझाएको, तर चाहिँ त्यो आवश्यकता छैन। जस्तो अहिले अब आज बत्ती छैन, बत्ती नभयो भन्दैमा, त्यहाँ बत्ती जलेन भन्दैमा हाम्रो केही हुँदैन र, होइन? आखिरीमा त बाबाले त केही पनि हुँदैन भन्नुभएको छ। यही भित्रका बत्तीले काम गर्ने हो, होइन? यी साधनहरू यी केही काम दिँदैन उनीहरूले आखिरीलाई। त्यस कारणले अहिलेदेखिबाट नै त्यो पनि बाबाले सम्झाउनु भएको छ। शिव बाबा नहुने हो भने यिनको आत्मा, यिनको शरीर कुनै कामको हुँदैन। सदैव सधैँ यिनमा शिव बाबा हुनुहुन्छ। अहिले यिनीद्वारा पढाउनुहुन्छ। तिम्रो टिचर यिनी होइन, हामीलाई पढाउने यिनी, मतलब शिव बाबाले यिनी भन्न पर्यो नि त। अब त्यो शरीरमा बसेको हुनाले त्यो ब्रह्म बाबाको शरीरलाई यिनी होइन भन्नुभयो शिव बाबाले। गहिरो कुरा के बुझ्नुपर्ने कुरा है। ब्रह्म बाबाको शरीरमा बसेर यिनले पढाएको होइन, मैले पढाएको छु। म मेरो रूप पनि ज्योति नै छ, म आएर म बसेर पढाउँछु, यिनले होइन। तिम्रो यिनी टिचर होइनन्, सुप्रिम टिचर उहाँ हुनुहुन्छ। याद उहाँलाई गर्नु छ, कहिल्यै पनि शरीरलाई याद गर्नु हुँदैन। बुद्धि योग बाबासँग लगाउनु छ, फेरि आएर ज्ञान योग सिकाउनुहोस् भनेर बच्चाहरूले बाबालाई याद गर्दछन्। हे भगवान्, तपाईँ आउनुहोस् र हामीलाई ज्ञान र योग सिकाउनुहोस् भनेर भगवान्सित पुकार गरिरहेका छन्। यो थरी मान्छेहरूले पढ्न पनि पढेका छन्। भगवान् कुन बेलामा आउने हो के जाने भनेर त भगवान्को आशा पनि पुरा भएको छैन। यो परमपिता परमात्मा बाहेक अरू कसैले राजयोग सिकाउन सक्दैनन्। बच्चाहरूको बुद्धिमा छ अहिले नै बसेर गीताको ज्ञान सुनाउनुहुन्छ, हामीलाई थाहा छ। फेरि यो ज्ञान प्राय लोप हुन्छ, त्यहाँ यो ज्ञानको आवश्यकता हुँदैन, त्यहाँ यो ज्ञानको आवश्यकता हुँदैन। कहाँ? सत्ययुग है। राजधानी स्थापना भयो, सद्गति हुन्छ, ज्ञान दिइन्छ। दुर्गतिबाट सद्गति हुनको लागि त्यहाँ त सद्गति भएर बसेको छ, त्यहाँ पाप केही हुँदै हुँदैन, दुःख हुन्छ न अशान्ति हुन्छ। त्यहाँ भगवान् किन चाहियो? यो दुःख अशान्तिको समयमा भगवान् चाहिएर ज्ञान दिनुहुन्छ। बाँकी बुझ्न पर्ने कुरा भयो होइन र? सत्य कुरा बाबा बताउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, ती सबै भक्ति मार्गका कुराहरू हुन्। मानिसहरूले जप तप दान पुण्य आदि जे जति गर्छन् सबै भक्ति मार्गका कुरा हुन्। भनेको भगवान्लाई यसो गरे पाइन्छ कि, त्यसो गरे पाइन्छ कि, त्यहाँ गए पाइन्छ कि भनेर खोजी गरेकोबाट, मेहनत गरेको, चोखो निष्ठा गरेर, चोखै भएर, कहिले घरमा बोलाएर पूजा गरेर, अनि फेरि बोलाइसकेपछि त फेरि जानुहोस् नभने नि हुन्थ्यो नि। एकछिन पूजा गर्ने अनि त्यहाँबाट के भन्ने, अब दिनभरि चाहिँ निमन्त्रणा गर्ने, अनि त्यहाँबाट पूजा गरिसक्यो, अनि अरू आवाहनम न जानामि न जानामि पुनः विसर्जनम पूजन चैव न जानामि क्षमस्व परमेश्वर, यत्र गच्छ तत्र गच्छ सुरेश्वर। मैले तपाईँहरू जहाँ जहाँबाट त्यो पूजा गर्ने बेला कतिलाई बोलाएर पूजा गरिएको थियो, उहाँहरू तपाईँहरू जहाँ जहाँबाट आउनुभएको छ फेरि आफ्नै आफ्नै ठाउँमा जानुहोस् भनेर फेरि बिदा गरिन्छ। आवाहनम न जानामि न जानामि विसर्जनम पूजन चैव न जानामि क्षमस्व परमेश्वर। अब त्यो सबै जानेर भन्यो भन्ने बेला पूजा गर्ने बेला सबै यो चाहिन्छ भन्यो, आखिरीमा पैसा दिने बेलामा मन्त्रहीनम क्रियाहीनम विधिहीनम सुरेश्वर यत पूजितम मया देव परिपूर्ण तदस्तु मे भनेर अम्केर गच्छ गच्छ सुरेश्वर गच्छ यसो भनेर मैले चाहिँ यो काम गरेको बाबतमा पैसा लिएको हुँ भनेर चाहिँ त्यो स्तोत्रले त्यसो भन्छ। अहिले कति धेरै मानिस छन्, तेरो जस्तो तोरी जस्तै संसार भरिएको छ अरे। तोरीका गेडा निहारी मान्छेहरू जताततैका एकै ठाउँ भरिएका छन्। सहर सहर बजार बजारमा भरिएका छन्, गाउँतिर खाली गर्दै जम्मै तोरी निहारेर एकै ठाउँ पेलिन आएका छन्। सतयुगमा यति मानिस हुँदैनन्। कति मान्छे हुन्छन् सतयुगमा? 9 लाख।
नयाँ दुनियाँमा वैभव धेरै, मानिसहरू थोरै हुन्छन्। के भन्नुभयो बाबाले? त्यहाँ धन सम्पत्ति धेरै हुन्छ, मान्छेहरू थोरै हुन्छन्। यहाँ यति धेरै मानिसहरू छन्, यहाँ चाहिँ खानको लागि पनि मिल्दैन। यति यतिको लागिमा लडाइँ झगडा मात्रै छ, मारामारी छ, कोही ठाउँमा बस्न पनि छैन, उठीबास बिचरा दोष पनि कसैको छैन, समय नै त्यस्तै आशिके लाग्यो होइन, कसैको बुद्धिले काम गर्दैन, पहिलाकाले नि गरेन, अहिलेकाले नि गर्दैन, दुःख पाइरहने हो भने जस्तो हुँदैन। अलि दिन भयो जस्तो हुन्छ, फेरि शान्त हुँदैन। जमिन पुरानो रुखो भएर फेरि नयाँ भन्छ, यो जमिन एकदमै रुखिएको छ, फेरि मोलिलो हुन्छ, त्यहाँ सबै कुरा नयाँ नै हुन्छ। नाम नै कति मिठो छ, के छ त्यति मिठो? स्वर्ग वैकुण्ठ हेभिन अरे अहिष्ट, इङ्ग्लिसमा भन्नुभयो बाबाले। नाम नै छ कति मिठो, हेभिन अहिष्ट, देवताहरूको नयाँ दुनियाँ पुरानोलाई भत्काएर नयाँ बस्ने दिल हुन्छ नि। अब नयाँ दुनियाँ स्वर्गमा जाने कुरा, यसमा पुरानो शरीरको कुनै महत्त्व छैन। शिव बाबाको कुनै शरीर छैन, बाबालाई त न राज्य लिनु छ न केही छैन। भगवान् ईश्वर भनेको त्यस्तो चिज हो। फेरि नजिकको सम्बन्ध कुनै परमात्मासँग छ। यहाँको सम्बन्ध त यहाँ खेल्नको लागिमा हो, तर बनाउने रचेको बनाएको त भगवान्ले हो। उनी भगवान्लाई भुल्ने। फेरि बच्चाहरूले भन्छन् बाबालाई याद, बाबालाई हार लगाइदिउँ अरे, माला लगाएर बाबा आएको बेलामा लगाइदिउँ, तर यिनलाई हार लगाइदियो भने तिम्रो बुद्धि योग यिनमा जान्छ भनेर शिव बाबा लाएर यहाँ चाहिँ ब्रह्मा बाबाको हार लगाइदियो भने तिम्रो बुद्धि फेरि तिनीलाई हेरौला। फेरि शिव बाबा भन्छ हारको आवश्यकता छैन, हार भनेको माला। यहाँ तिमीले नै पूज्य बन्छौ, पुजारी पनि तिमी नै बन्छौ, आफै पूज्य आफै पुजारी, तिमीहरू आफै पुजारी बन्छौ आफै पूज्य बन्छौ। सत्ययुगमा छँदा पूज्य हुन्छौ, द्वापर युगबाट फेरि पुजारी आफ्नै तस्बिर राख्छौ र आफैले पूजा गर्न सुरु गर्छौ। त्यो छ नि हो सुनीको चित्रमा त एउटालाई देखाइयो, हामी सबैको हालत त्यही हो। लक्ष्मी नारायणले कृष्णले जे गर्दै गए हामीले पनि त्यस्तै गर्दै आयौँ। त्यसैले आफ्नो चित्रको पूजा गर्न थाल्छन्। बाबा भन्नुहुन्छ म न पूज्य भन्छु न फुल आदिको आवश्यकता छ, तिमीले चाहिँ म त्यति टाढा छु, तिमीले फुल चढाउनु त यहाँ चढाऊ, त्यो फुल मलाई वहाँ पुग्ने पनि होइन, तिम्रो भावनालाई त मैले जान्दछु, तिम्रो फुल त्यहीँको त्यहीँ हुन्छ, मैले किन यो फुलमाला लगाउँ? त्यसैले कहिल्यै फुलमाला आदि लिनुहुन्न, तिमी पूज्य बन्छौ, त्यसैपछि चाहिन्छ त्यति फुल बनाउनु। म त तिमी बच्चाहरूको परम प्रिय आज्ञाकारी पिता हुँ भन्नुभयो। तिमीहरूले मलाई बोलाऊ, तिमीहरूले त्यो म यति माया भएको संसारले खोजेको, तर तिमीले बोलाऊ र म आएँ, तिमीले भनेको माने, म त्यति टाढोबाट आएपछि म तिमीलाई केही लिएर पनि आउँछु। आएपछि बाबा के लिएर आउनुभयो? हत्केलीमा स्वर्ग लिएर आउनुभयो नि। भगवान् आएपछि त्यत्तिकै आएर यहाँ त्यत्तिकै छोडेर जानुहुन्छ र दिएर छोड्नुहुन्छ नि त।
अरे व्यापार लानु।
टिचर पनि हुँ। बाबा के भन्दै हुनुहुन्छ, म तिमीलाई पढाउँछु, टिचर हुँ, सेवक पनि हुँ। ठुला ठुला राजर्षि मानिसहरूले चिठीको पुछारमा सही गरेर लेख्छन्, मिन्टो कर्जन आदि भारतमा ब्रिटिस सरकारका प्रतिनिधि भारत सरकारले आफूलाई कहिल्यै लर्ड महामहिम लेख्दैन। यहाँ त श्री लक्ष्मीनारायण श्री फलानु भन्छन्। कदम एकदमै श्री अक्षर राखिदिएका छन्, श्री अक्षर। त्यसरी बाबा बसेर सम्झाउनुहुन्छ, बाबा यो शरीरलाई याद नगर, आफूलाई आत्मा निश्चय गर। यो पाप पखाल्नको लागिमा कुनै पछि चाहिँ शरीरलाई यादै नगर्ने आफूलाई यस्तो कुरा होइन। तर भित्र मनमा तिमीलाई के कुरा घुमुन् भने म आत्मा हुँ, मेरो पिता परमात्मा पनि हुनुहुन्छ भन्ने कुरो यो मन्त्र चाहिँ तिमीले नभुल। अरू चाहिँ देख्दै नदेख्ने भने आँखा चिम्लेर हिँड्ने पनि होइन, होइन, आफ्नो शरीरलाई केही होइन, यो त महत्त्वपूर्ण शरीर हो। फेरि यस्तो जन्म त देवताहरूभन्दा पनि उत्तम हो, यो पाउने छैनौ फेरि है। यति बुद्धिमानी तिमी सत्ययुगमा गएर हुँदैनौ।
सतयुगमा यति धेरै बुद्धि हुँदैन, भगवान्ले त्यहाँ गएर अहिलेको संसारको ज्ञान दिनुहुन्न त्यहाँ। त्यस कारणले तिमीले आफूलाई आत्मनिश्चय गरेर बाबालाई याद गरेर यो पुरानो दुनियाँ आत्मा र शरीर दुवै पतित छन्, होइन र? आत्मा पनि अज्ञानी भयो, पतित भयो, शरीर पनि रोगी भयो, पतित काम नलाग्ने। त्यो शास्त्रमा पनि त्यही भन्छन्, यो मलमूत्रले भरिएको यो नरक हो भन्छन् कि साधु सन्तहरूले पनि। क्रेट रहेछन् भने गलामा पनि नवहारको क्रेट लगाउँछन्। सुनमा नै खात मिसको विचार हुन्छ। आत्मालाई कहिल्यै निर्लेप सम्झनु हुँदैन। आत्मा केही पनि होइन, त्यसलाई पाप लाग्दैन। त्यो नसम्झनु जति पनि पाप बोक्ने जति सबै आत्माले हो। धर्म गर्ने पनि आत्माले हो, पाप गर्ने पनि आत्माले हो। शरीर चाहिँ निमित्त मात्रै हो। उसले भन्छ शरीरले पूजा गर भन्यो भने त जरा पिट भने पिट्छ, भित्र गरी भन्छ अनि त्यही गर्छ, शरीरले केही गर्दैन। अनि रिस उठ्छ, अनि त्यहाँबाट भोग गर्न हुँदैन भन्यो भने रोक्छ, रोक्न जानेन भने गाली गर्छ यो मुखले। त्यति कुरा हो। तर बच्चाहरूले घरिघरि भुल्छन्। शिव बाबाले ब्रह्माद्वारा हामीलाई शिक्षा दिइरहनु भएको छ। ब्रह्माको आत्माले पनि उहाँलाई याद गर्छ। ब्रह्मा विष्णु शङ्कर सूक्ष्म वतनवासी हुन्। बाबाले पहिला सूक्ष्म सृष्टि रच्नुहुन्छ। सूक्ष्म निर्माण धाम उच्चभन्दा उच्च धाम हो। निर्माण धाम भनेको धाम यो सृष्टिमा सबैभन्दा लोक भन्न लोक अलोक परलोक भनेको त्यो निर्माण धाम, त्योभन्दा उज्यालो न यहाँका बत्ती चाहिन्न, सूर्यको उज्यालो चाहिँदैन, यहाँ बच्चा चाहिँ यो केही नचाहिने धाम, त्यो उच्च धाम। आत्माहरूको निर्माण धाम सबैभन्दा उच्च छ। आत्माहरू त्यस्तो ठाउँबाट यहाँ आउँछन्। एक भगवान्लाई नै सबै भक्तहरूले याद गर्छन् फेरि, तर तमो प्रधान बनेका छन्। त्यसैले बाबालाई भुलेर ढुङ्गा माटो सबैको पूजा गरिरहन्छन् भगवान् हो भनेर। हामीलाई थाहा भएको छ जे जति चल्छ त्यो सबै ड्रामा सुट हुँदै जान्छ, होइन? त्यो पनि बनाऊ किन यस्तो उस्तो भन्ने भएन। सत्यमा त्यस्तो हुन्छ, तपाईँबाट पूजा हुन्छ, 2500 वर्ष 63 जन्म, यी सबै ड्रामामा निश्चित छन्। ड्रामामा एकपटक जुन सुटिङ हुन्छ त्यो चलिरहन्छ, होइन? यो गीत भोलि आएको गीत चाहिँ त्यही बजिरहन्छ नि। जति त्यो मेमोरीमा गीत भरिएको छ त्यति हुन्छ, अर्को बज्दैन। हाम्रो पनि यो मेमोरीमा जे छ नि त्यही त्यही बज्छ। सम्झ बिचमा कुनै चरा आदि उड्यो भने त्यही घरिघरि दोहोरिन्छ अरे। कहिले कहिले मुरली सुनाउने बेला भगेर आएर उठ्छ अरे। अनि त्यही देखेर पनि पहिला पनि यस्तै भएको थियो, त्यही भएर अहिले आएर त्यो चरा उडेको हो। चङ्गा उडिरहेको हो, सुट भयो भने त्यो फेरि पनि त्यही दोहोरिरहन्छ, होइन र? सुटिङ गर्ने बेलामा कहिले कहिले देखाउँछ नि। अहिले यो ड्रामाको सेकेन्ड सेकेन्ड पनि दोहोरिरहन जान्छ। यो ड्रामा नि एक सेकेन्ड अर्को सेकेन्डसित मिल्दैन, सुट भइरहन्छ। यी पनि बनाऊ ड्रामा हो। तिमी कलाकार हो, सारा ड्रामालाई साक्षी भएर हेर्छौ। एक एक सेकेन्ड ड्रामा अनुसार पास हुन्छ। पात हल्लियो, ड्रामा पास भयो, यस्तो होइन। पात पात भगवान्को हुकुमले चल्छ। मान्छेले त त्यो पात पत्तो हल्लिएको पनि भगवान्ले चलाएको भन्छन् नि, त्यसो होइन। त्यो पात हल्लिनु चाहिँ त हावाले चलाएको हो, प्रकृतिमा त्यस्तो छ, त्यो होइन भगवान्ले चलाएको। यो सबै ड्रामामा पहिल्यै निश्चित छ। यसलाई राम्रोसँग क्यार्नुपर्छ अरे, बुझ्नुपर्छ। नबुझिकन चल्न सकिँदैन, बुझ्दै बुझिएन भने अगाडि बढ्न सकिँदैन। त्यस कारणले पहिला बुझ। बाबाले नै आएर राजयोग सिकाउनुहुन्छ। बाबा भन भगवान के भगवान ईश्वर प्रभु परमात्मा राम पनि भनिन्छ। हे राम हे ईश्वर भनेको, हे राम हे ईश्वर भन्ने बेलामा त्रेतायुगका राजालाई भनेको होइन कि। हे राम हे ईश्वर भनेर दुःख परेको बेलामा त्यो राजालाई सम्झेको होइन, सीतालाई सम्झेको हो नि। तिनीहरूले केही नै गर्दैन, त्यो उहाँलाई सम्झिएको यो होइन। बाबाले नै आएर सिकाउनुहुन्छ ड्रामाको राज यस्तो छ।
ज्ञान दिनुहुन्छ। चित्र पनि कति राम्रा बनेका छन् अरे है, हेर्नु त चित्रहरू छन् नि, नबुझेको कुरा बुझाउन सिक्नको लागिमा चित्र राखेका छन्। फेरि मुरलीले मात्रै बुझिएन भने अब चित्रहरू छन्, घडीको सुई पनि राखिएको छ, ऊ सृष्टि चक्र हो, त्यो बुझ्नको लागिमा त्यहाँ जम्मै कुरा राखिएको छ। कुन बेलासम्म छ मैले भन्ने कुरो सारा शास्त्रको सार जम्मै छ यहाँ। शास्त्र नमान्ने, शास्त्र नमान्ने, धर्म कर्म नमान्ने थोरै हो, सारा जानेर बसेर ढुक्क भएर पूजापाठ गर्ने हो, नजानी नजानी गर्ने होइन, बुझेर गर्ने हो। पूजा गर्ने हो, बुझेर गर्ने हो। अहिले पुरानो दुनियाँ अनेक धर्म छन्, नयाँ दुनियाँमा फेरि नै हुँदैनन्। तिमी बच्चाहरूले सबै यस्तो सम्झ, हामीलाई बाबाले पढाउनुहुन्छ। बाबा माने भगवान्ले टिचर भनेर पढाउनुहुन्छ, किनकि बाबा टिचर गुरु तिनवटा हुनुहुन्छ है। बाबा तिनवटा कर्तव्य गर्ने भएको हुनाले तिनवटा हुनुहुन्छ। प्यार गर्नुहुन्छ, मिठा बच्चा मेरा तिमी प्राणहरू मेरा बच्चाहरू हौ, मसित यति यति छ, यो ज्ञान जति तिम्रो खजाना हो भन्नुभयो। फेरि सृष्टिको आदि मध्य अन्तको पुरै ज्ञान बताएर टिचरको रूपमा पढाउनु भयो। अनि मन्त्र दिनुहुन्छ, यो मनलाई कहाँ लगाउने हो भन्ने बेला त मन मना भव मत भक्तो भनेर पढिरहन्छन्, मन कता भौतारिएको छ मान्छेलाई थाहै छैन। त्यो मनलाई तलाउने पनि त आफ्नै बुद्धिको काम हो नि त। त्यस कारणले हामीलाई बाबाले पढाउनुहुन्छ। हामी के हौँ? ईश्वरीय। बाबाले पढाउनु भएपछि हामी के हौँ?
पढाइ विद्यार्थी
ईश्वरीय विद्यार्थी हौँ है त। हामी ईश्वरीय विद्यार्थी हौँ। भगवानुवाच, भगवान्ले पढाउँदै हुनुहुन्छ। मैले तिमीलाई राजाहरूको राजा बनाउँछु कुरा गर्नुहुन्छ के भगवान्ले हामीसँग? राजाहरूले पनि लक्ष्मीनारायणलाई पुज्छन्, त्यसैले उनीहरूलाई पूज्य बनाउने म नै हुँ, जेसुकै गरौँ। जो पूज्य थिए उनीहरू अब पुजारी बनेका छन्। तिमी बच्चाहरूले क्या छौ? बुझेका छौ। हामी नै पूज्य थियौँ, फेरि हामी नै पुजारी बन्यौँ। देवी देवता हुने बेला लक्ष्मी नारायण ती देवी देवतालाई चाहिँ के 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 भनेर पूजा गरिन्छ नि। अहिले हामीले पूजा गरेका हामीले पूजा गरेका छौँ। माटा ढुङ्गाको के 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 बनाएर केटाकेटी खेला, बाबाले गुड्यौँको पूजा हुन्छ, केटाकेटीले माटो ढुङ्गो खेल्छन् नि। हामी पाएका मान्छेले नि नबुझिकन गरेको हुनाले त्यस्तै गुड्यौँको पूजा गर्छन् अरे। बाबा त भन्नुहुन्छ, बाबा भन्नुहुन्छ म न पुजारी बन्छु न पूज्य बन्छु, होइन? बाबा पुजारी पनि बन्नुहुन्न, पूज्य पनि बन्नुहुन्न। त्यसैले मैले न हार लगाउँछु न लगाउनु पर्छ मलाई। फेरि मैले किन फुलहरू स्वीकार गरौँ? तिमीले पनि स्वीकार गर्न सक्दैनौ हो। कायदा अनुसार फुलमाला स्वीकार गर्न ती देवी देवताहरूको हक छ, देवी देवताहरूको हक छ। उनीहरूको आत्मा र शरीर पवित्र हुन्छ। फुलमाला हकदार उनीहरू नै हुन्छन्। त्यहाँ स्वर्गमा त सुगन्धित फुल नै हुन्छन् अरे। सबै फुलै फुल, बाहिरको फुल पनि हुन्छ, मान्छेहरू पनि सबै फुल हुन्छन् एकदमै। किनभने त्यहाँ झगडा गर्दैनन्, एकदमै मिलेर बस्छन्। त्यतिखेरका फुलहरू अहिले के भनेका छन्? काँडा भनेको एक अर्कालाई रोप्ने, दोष दिने के, यता उसले उसलाई रोप्यो छ, उसले उता रोप्यो छ, घोचाघोच।
त्यही भएर नि त्यहीँ छ काँडा त कति।
माला बनाउनुको लागि बाबा भन्नुहुन्छ पुरुषार्थ गर। अहिले पनि त्यसै नै गर्छन् र गर्न थालेका छन्। नम्बरवार त हुन्छन्। बुद्धिले भन्छ फलानु बच्चा धेरै सेवादारी छ। जसरी पसलमा साहु बन्छ, बस्छ, हिस्सेदार बन्छ, म्यानेजर बन्छ, तलकालाई पनि गिफ्ट मिल्छ। यो पनि यस्तै हो। तिमी बच्चाहरूले पनि मातापिताको दिल जित्नु छ। तिमीलाई बडो अचम्म लाग्छ, मातापिताभन्दा अगाडि कसरी जान सक्छौ? बाबाले त बच्चाहरूलाई मेहनत गराएर तत्त्वनिसिन बनाउनको लागि लायक बनाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ अहिले मेरो दिल रूपी तख्तमाथि विजय प्राप्त गरेमा भविष्य तख्त नसिन बन्दछौ। अहिले मैले भनेको कुरालाई मानेर तिमीले मलाई जानेर तिमीले आफूलाई जानेर गर्यौ भने भविष्य तिम्रो यति उत्तम हुनेछ कि त्यो अब पछि हुनेछ। पुरुषार्थ यति गर जसले गर्दा नरबाट नारायण बन्न सक्छौ। मुख्य लक्ष्य उद्देश्य एउटै छ, फेरि राजधानी स्थापना भइरहेको छ भने त्यसमा धेरै किसिमका पद हुन्छन्। फेरि जति गरे पनि केही लाग्दैन, त्यहाँ चाहिँ सबैको एउटै पद हुँदैन। त्यहाँ सबै राजै राजा भयो भने त त्यहाँ पनि लडाइँ हुने भयो। मेहनत गर्ने यहाँ हो, यहाँ गर भन्दा नगर्ने त्यहाँ गएर पाइँदैन। है, यो कुराहरू एकै नासे त हुँदै हुन्न। त्यस कारणले पद पनि त्यस्तै हुन्छ। भक्ति मार्गमा भन्थ्यौ नि, प्रभु यो सबै हजुरले दिनुभएको हो पनि भन्यो होला नि तिमीले कहिले कहिले त। हजुरको अमरनाथ हजुरले नै दिनुभएको, अच्छा हजुरले दिनुभएको हजुरलाई नै दिनुहोस् यसो पनि भन्यौ। अच्छा, फेरि रुने कुनै कुरा छैन। यो दुनियाँ त रुने दुनियाँ नै हो, यो दुनियाँ त रुने दुनियाँ हो यो त। तर अब अर्को नयाँ दुनियाँ गएपछि तिमीलाई रुने भन्ने कुरो थाहै हुँदैन। मानिसहरूले कथाहरू सुनाउँछन्, मोहजित राजाको कथा बनाएर के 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 बनाएर मिसाल बनाएर लेखेर तमासा गर्छन्, कथा पनि सुनाउँछन्। फेरि कुनै दुःख महसुस हुँदैन।